नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। भोलि सम्पन्न हुने भएको चुनावको निम्ति आजबाट प्रत्येक बुथहरूमा खटाइयो कर्मचारी। अनि जनआन्दोलन पार्टीले गोर्खा जनमुक्ति मोर्चालाई सहयोग गर्ने अफवाह केवल अफवाह मात्र रहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाई। भोलि 14 मईको दिन सम्पन्न हुने भएको चुनावको निमित्त प्रत्येक बुथहरूमा कर्मचारी खटाइने कार्य आजबाट आरम्भ भएको छ। विगत धेरै वर्षपछि यसचोटि पहाडमा सम्पन्न हुन लागिरहेको नगरपालिका चुनाव खुबै रोचक अनि प्रतिस्पर्धात्मक हुने भएको देखिन्छ। राज्यमा पहाडका चारवटा नगरपालिका दार्जिलिङ, मिरिक, खरसाङ अनि कालेबुङ साथै अन्य तीनवटा नगरपालिकाहरूमा भोलि 14 मईको दिन मतदान सम्पन्न हुनेछ। यसरी पहाडका चारवटा मध्ये कालेबुङ नगरपालिका सबैको आँखाको तारो बनेको छ। यसर्थ चुनावी माहौललाई शान्तिमय बनाउने उद्देश्यले पहाडमा भोलि चुनावको निम्ति सुरक्षा व्यवस्था कठोर गर्दै केन्द्रीय वाहिनी तैनात गरिएको छ भने राज्य सशस्त्र पुलिस बल प्रत्येक पोलिङ बुथहरूमा तैनात रहनेछन्। यस अतिरिक्त सुरक्षा व्यवस्थालाई अझ सशक्त बनाउँदै प्रत्येक पोलिङ बुथहरूमा सीसीटीभी पनि जडान गरिएको छ। यसै क्रममा आज चुनावको अघिल्लो दिनबाटै यता कालेबुङमा सुरक्षा व्यवस्था कडा गरिएको छ भने प्रत्येक पोलिङ बुथहरूमा ईभीएम मसिन साथै बुथ अधिकारी अनि कर्मचारीहरू आजबाट नै खटाइएको छ। यसरी भोलि सम्पन्न हुने चुनावमा यसचोटि विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू लगायत निर्दल उम्मेद्वारहरू गरी मोट 102 जना उम्मेद्वारहरूले चुनाव लडिरहेका छन्। कालेबुङको 23वटै वार्डहरूमा मोट 46वटा पोलिङ बुथ रहेको छ। जनआन्दोलन पार्टीले नगरपालिका चुनावमा गोर्खा जनमुक्ति मोर्चालाई सहयोग गर्ने शहरमा चलिरहेको अफवाह केवल अफवाह रहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
मलाई बिहान 11 बजीतिर एकजना पत्रकार, प्रभात खबर पत्रिकाको पत्रकारले फोन गरेर के भन्यो भने, तपाईहरुले अन्तिम क्षणमा मोर्चालाई सघाउने निर्णय लिनुभएको हामीले थाहा पायौं, यो चाहिँ किन भनेर प्रश्न गरे। अनि म छक्कै परे, किनभने हिजै मात्रै चुनावको अन्तिम सभा र जुलुस सकिएको अनि स्पष्ट रूपमा हामीले हिजो आफ्नो अडानहरू भनिसकेपछि यो र्युमर कहाँबाट आयो? अनि मलाई त्यति बेला म झसङ्ग भएँ, किनभने 2016 को चुनावमा 17 तारिक अप्रेल भोट हुँदै गर्दा प्राय 2 बजीतिर 24 घण्टाले मलाई फोन गरेर त्यही प्रश्न सोधेको थियो कि तपाईहरुले फेरि मोर्चाले त ब्याकआउट गर्यो भन्ने हल्ला छ, के अरे जनआन्दोलन पार्टीले ब्याकआउट गर्यो भन्ने हल्ला छ भनेर मलाई सोधेको थियो। र यो हल्ला चाहिँ त्यति बेला कालिम्पोङभरि जहाँ जहाँ पनि मोर्चाको नेटवर्क छ त्यो सबै ठाउँमा नै उनीहरूले अब जनआन्दोलन पार्टीले चाहिँ आफ्नो समर्थन चाहिँ मोर्चालाई दिने भयो भन्ने प्रचार गर्यो। यसरी पनि मोर्चाले त्यति बेला जितेको। र म चाहिँ यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण कालेबुङको जनतालाई के भन्न चाहन्छु भने, यस प्रकारको अफवाहमा कोही पनि नआइदिने। जनआन्दोलन पार्टी सुरुदेखि नै कालेबुङलाई स्वच्छ सुन्दर पहाडमा नै एउटा स्वस्थ राजनीति संस्कार सुरु गर्नुको निम्ति आएको हो। कुनै पनि हल्लामा तपाईहरु नपस्ने। 23मा 23वटा वार्डमा जनआन्दोलन पार्टीका उम्मेदवारहरू छन् जो एकदम यो नगरपालिकाको लागि समर्पित भावनाले उत्रेका छन् र जसले फैलाएको भए पनि यो चाहिँ जनआन्दोलन पार्टीलाई नोक्सान पुर्याउने उद्देश्यले गरिएको हो र यो हल्लापट्टि चाहिँ कृपया कालेबुङका जनता नगइदिने म त्यही अनुरोध गर्न चाहन्छु र त्यही स्पष्टीकरण दिन चाहन्छु। जनआन्दोलन पार्टी स्पष्ट छ, इलेक्सनमा उठेको छ।
मोर्चा छोडेर टीएमसीमा सामेल भएका चालक महासंघका केही सदस्यहरू आज पुनः मोर्चामा सामेल भएका छन्।
जनमुक्ति चालक महासंघका केही सदस्यहरू गत केही महिना अघि हिल तृणमूल कांग्रेस पार्टीमा सामेल भएका थिए भने आज उक्त सदस्यहरूबाट वीरेन भुजेल, अनि पेमा भोटियाको अगुवाईमा 10 जना सदस्यहरू पुनः जनमुक्ति चालक महासंघमा फर्केर आएका संघका सभापति महेन्द्र गुरुङले पत्रकारहरूलाई जानकारी गराएका छन्।
उहाँहरू तृणमूल संगठनसँग आबद्ध थिए, केही समयको लागि मात्रै थिए र आज चाहिँ फेरि उहाँहरू पुनः फेरि गोर्खा जनमुक्ति मोर्चाको माथि विश्वास गरेर, चालक महासंघमाथि विश्वास गरेर उहाँहरू फेरि आउनुभएको छ। र आज आउने विशेष चालकहरूमा पेमा भुटिया अनि वीरेन तामाङको अगुवाईमा चाहिँ आज 10 जना चालकहरू चाहिँ यसरी आएका छन्।
यता अन्य पार्टीमा गए तापनि आज पुनः उक्त पार्टीमा फर्केर आएको पेमा भोटियाले बताएका छन्।
थियौँ हामी, तर हाम्रो कुनै एक दुईजना साथीहरू चाहिँ टिएमसीको समर्थनमा गएका थिए। आज हामीले जनाएर चाहिँ हामी चाहिँ हाम्रो मनभित्रबाट गोर्खा जनमुक्ति मोर्चा छ भनेर चाहिँ आएको।
यसमै मोर्चामै बस्ने तपाईँहरूले सङ्कल्प लिनुभएको छ।